Hello and welcome back everyone, this is me Safal Singh Tamang aka Bomjan. अनि आज हामी जाँदैछौँ गुम्बा। गुम्बा जानुपर्ने छ। दिदीले 9:30 बजे बोलाएको थियो गुम्बामा। अहिले 12:30, 1 बज्न लागिसक्यो। अनि आउने होइन भन्दै हुन्थ्यो। रेडी हुँदा हुँदा खाना खाँदा खाँदा ढिला भयो। सो let's meet in GoPro है त। अब टक्क लगाएर गुम्बा जाउँ अनि बाटोतिर के के हुन्छ खिचौँ। अनि गुम्बामा आज लामा डान्स खोइ के त यताउति जे होस् महाकालको पूजा क्या, सबैभन्दा ठुलो पूजा हुन्छ हरेक वर्ष। सो आज पूजा छ, टक्क लगाएर त्यहाँ जाउँ अनि त्यहाँ गएर यसो भ्लग बनाऊँ होइन, एक्सपिरियन्स कस्तो हुँदो रहेछ आज गुम्बाको। सो let's move रहेछौँ है। त्यही हो। अनि अस्ति मैले यहाँ भिडियोमा गार्जियन बेल झुन्डा भनेर देखाएको थिएँ, जहिले भाँच्दैछ। ठिकै छ, भाँच्नेले भाँचिरहोस् होइन। सो त्यही हो, अब निस्क्यौँ टक्क लगाएर। अघि कोल्ड स्टार्ट हानिदिइसकेँ। ग्लोभ्स सब्स पनि छैन, ग्लोभ्स सब्स त हुनुपर्ने हो, त्यही पनि झ्याउ लागिरहेको क्या, एकदम अल्छी लागिरहेको आज फेरि। किन यसको चाहिँ जहिले वान टाइप स्टार्ट हुन्छ, किनभने यसको चाहिँ अटो चोक हुन्छ क्या, अटो चोक हुन्छ, इन्जिनको हिट अनुसार चोक अन अफ हुन्छ। सो हल्का तातिँदै गएपछि आफै अफ हुन्छ। सो त्यही हो। अब as you can see sound कम भइसक्यो, चोक अफ भइसक्यो। अब जाउँ। अभि गियर चेन्ज हुँदैन त के हो, पैसा छैन मसँग। Thank you. आमा बच्चाहरूले पुरै छोडिदिइरहेको त, के हो, छुट हो क्या मलाई चाहिँ। जान दिनुपर्छ, म त पुलिसलाई बोलाइदिन्छु नभए, पुलिसलाई बोलाइदिन्छु, पुलिसलाई बोलाइदिन्छु नभए, पुलिसलाई बोलाइदिन्छु। छैन पैसा। अहिले आउँदा दिन्छ है, अहिले फर्केर दिन्छ। Thank you. हामी त सानो हुँदा त है कसैले पनि छोडिदिन्थ्यो क्या, ए जेसुकै होस् छोड्दै छोडिदिन्थ्यो, बरु डोरीले बेरेर राखिदिन्थ्यो। यहाँ बच्चाहरूले त छोडिदिइरहेको क्या। आया म त बिर्सिरहेको आज के अरे शिवरात्रिमा बाटो छेक्छ भनेर बिर्सिरहेको क्या। आज शिवरात्रि, जय शम्भो, जय शम्भो शिवजी। गुम्बा चाहिँ म जानलाई गुम्बा चाहिँ अब यहीँ स्वयम्भू नजिकै हो होइन, नजिकै हो। अनि त्यहाँ चाहिँ महाकाल पूजा हुँदो रहेछ क्या, हरेक वर्ष हुन्छ क्या अरे, ठुलो पूजा हुन्छ। अनि आज लामा डान्सहरू यताउति हुन्छ सायद, मेबी मैले मिस गरिसकेँ नि हुनसक्छ। हुन त म प्रायः टाइममै पुगिरहेको हुन्छु। आज चाहिँ I don't know कति 1 बजिसक्यो, मलाई 9:30 बजे बोलाएको थियो, 1 बजिसक्यो। अब के हुन्छ हेरौँ होइन। बच्चाहरूले बाटो त हामी सानो सानो हुँदा त आमामामा 1-2 रुपियाँ दिन्थ्यो क्या, यस्तो गिदी हुन्थ्यो। अनि भागमा 22 रुपियाँ त्यस्तै 23 रुपियाँ पर्थ्यो। अनि हाम्रो चाहिँ टोलमा चाहिँ साथीहरू बाहुनै बाहुन थियो, अनि बाहुनहरूले चाहिँ भाग लाउँथे होइन, भाग चाहिँ लाउँथ्यो, तर तिनीहरू लास्टै स्याल क्या, हामीलाई त बेचेर खाइदिने टाइपको नि। अनि तिहारमा भैलो खेल्न जाँदाखेरि तिनीहरू ब्याग हुन्छ नि, ब्याग म बोक्छु म बोक्छु बोक्छु म बोक्छु भनेर बाहुनहरू चाहिँ यति चम्किने है, हामी श्रेष्ठ त्यो नेवार तामाङहरू त्यस्तो नचम्किने होइन त्यो टाल। अनि मेरो साथीहरू त्यो बाहुनहरू चाहिँ होइन म बोक्छु होइन म बोक्छु भन्दै ब्याग म बोक्छु भन्दै झगडा गर्न आउँथ्यो क्या। सबैजनाले घोट्टा सोट्टा गाँजा साजा खाने खै के के खाने हो, यसो मिलाएर विधि पुऱ्याएर खानु होला कृपया सबैजनाले। आज मेरो चाहिँ हुँदैन होला सायद, घोट्टा सोट्टा खोइ हेरौँ के हुन्छ बेलुकासम्म। अब बेलुकासम्म घोटासोटा खाइयो भने चाहिँ अब भिडियोमा आउँछ है। Let's see के हुन्छ। योभन्दा अघिल्लो वर्ष त घोटा खाएर म पागल भएको थिएँ होइन, अब यसपालि खाइन्छ कि खाइँदैन I don't know. टक्क लाएर बाटो साटो छेक्या बुढाहरूले। तर म त बच्चाहरू सब मोबाइल चलाउनु थालिसकेको छ नि त आजभोलि त बच्चाहरूले। ए बाटो साटो छेक्दैन होला भनेर सोचेको थिएँ, तर बाटो छेक्दो रहेछ। म त बिर्सेको छु पैसा बोक्न नि। सो अहिले फर्केर दिनुपर्छ बच्चाहरूलाई। अब गुम्बा चाहिँ यहीँ स्वयम्भूबाट नजिकै हो क्या। अनि यसो पूजासुजामा दिदीले आऊ है पूजा छ भनेर बोलाएपछि त जानै पर्यो। जाने त भनौँ कन्टेन्ट क्रिएटर भएपछि त कन्टेन्ट पाएपछि त दौडिहाल्ने दौडिहाल्ने। अब अनि म सायद अब छिटै मुकबाङ भिडियो ल्याउँदैछु है।
गाइजहरू, अब एउटा साथी रेडी भइसकेको थियो मुकबाङको लागि, फेरि नाइ भनिदिरहेको क्या, केही छैन, नो वरिज। अब कसैलाई मैले केही भनेको नराम्रो लागेको छ भने होइन, सरी भन्न चाहन्छु, माफी पाम क्या, माफी पाम भन्न चाहन्छु सबैजनालाई होइन। So if anybody got offended from the reels, sorry. मैले भन्न सक्ने त्यही हो, अब जिउ जिउ गर्न पनि मिल्दैन, त्यही हो, सरी सबैजनालाई। अस्ति नै मैले सागरको भिडियो पठाएको थिएँ क्या मुख छाडेको, अनि प्रायः सबैजना रिसाइरहेको थियो। मैले त रिसाइन, त्यो के लेखाएको छैन नहेरी पठाएको थिएँ, अनि मुख छाडेको चाहिँ थियो थाहा थियो, अनि त्यस्तो पठाएको थियो। अब गुम्बा आइसक्यो हामी, कर्मा साम्तेन लिङ गुम्बा।
के भयो?
कहाँ हुनुहुन्छ?
म घरमा।
घरमा आइसक्यो? पूजा सकिसक्यो?
ए बिहान 9-8 बजे सुरु भएको पूजा अहिलेसम्म पूजा हुन्छ क्या हो।
ए पूजा। म चाहिँ गुम्बामा आइसकेँ। गुम्बामा चाहिँ यस्तो भइरह है। Let's see आज के के हुन्छ आजको दिनमा। सबै भिडियो बनाउने कोसिस गर्दैछु होइन। शशि नाना हाई।
हाई।
अब पूजा सानो बाँकी छ, त्यो क्लिप खिच्नुपर्छ, त्यति हो। अनि यहाँ हुनुहुन्छ हाम्रो मन्जु, के अरे मन्जु
लामा,
मन्जु लामा, के को लामा, के तामाङ, लामखोर
लामखोर भनिदेऊ न मन्जु, तिमी के हो रे?
भनिदिनु न हौ, छ्या यस्तो राम्रो मान्छे भएर। ल
भ्लग बनाएर हो के?
भन्नु भने किन भन्नु? सो अब डान्स चाहिँ सुरु भइसक्यो होइन। अब डान्स हेरौँ के के हुन्छ हेरौँ है। हाई भनिदिनु अब चाहिँ दाइको फोनबाट त मन्जु हाई भनिदिनु न।
हेलो, मलाई त नदेखाइ नै हुन्छ हौ, कस्तो लाग्छ
आम्मामा कस्तो राम्रो। अब टक्क लगाएर यहाँ
त्यो अब धागोहरू लगायो भने चाहिँ के भन्छ अरे, अलिकति यस्तो प्रोटेक्ट टाइपको गर्छ भन्छ।
के हुँदैछ हजुर।
अब खोइ अरू त थाहा भएन।
यति भन्न नि के लजाउनुहोस् त। अब यो धागोहरू माथि यहाँ पूजा गरेको धागोहरू छ होइन, त्यो झिक्ने अरे, अनि हामीलाई लगाउनु दिनुहुन्छ अरे होइन, के कसो।
यस
अनि it's kind of protector, घरमा प्रोटेक्टर भन्छ अरे।
काइन्ड अफ होइन, प्रोटेक्टर नै हो।
त्यही हो प्रोटेक्टर न महाकाल भनेको प्रोटेक्टर नै हो। एज you can C है, मेरो यहाँ पनि छ महाकाल। त्यो महाकालको त्यो मूर्ति जस्तो लास्टमा यहाँ ल्याएर जलाउने रहेछ होइन। अनि जलायो सलायो यताउति आगो सागो पार्यो। त्यो डिस्ट्रोइङ क्या, त्यो मण्डलाहरू बनाएर डिस्ट्रोय गर्छ त्यस्तो काइन्ड अफ त्यस्तै रहेछ। त्यत्रो महाकालको त्यो त्यस्तो सजाएर त्यस्तो राम्रो बनाएर लास्टमा डिस्ट्रोय गर्ने होइन। डिस्ट्रोय भन्दा नि अब आगो बालेर त्यो हाम्रो त्यो दशाग्रह शान्ति जस्तो सबै सकिसक्यो, पुरै क्लिन कटै सकिसक्यो। अनि यस्तो हातमा लाउने धागो पाएको छौँ हामीले होइन। दिदी तपाईँको धागो देखाइदिनु त, दिइराख्नु भएको छ, यस्तो धागो सबैले पाएको छ। अनि यहाँ पुरै क्लिनिङ कार्यक्रम हुँदैछ गुम्बामा। सो अनि हामीले बिस्कुट पनि पायो, दिदीको यहाँ छ। वाउ, आवाज चाहिँ सानो आइरह होला सायद, मेबी। टक्क लगाएर यताबाट खिच्छ माम।
त्यही हो, अब निस्क्यौँ बिस्तारै। अनि बिस्कुट पनि देखाइदिनु। वा वा, अनि हामीले बिस्कुट पनि पायो। तिम्रो बिस्कुट देखाइदियो। वा, शशि नानाको बिस्कुट। सो बिस्कुट पायो होइन, प्रसाद पायो। उहाँले बाँड्नु भएको प्रसाद चाहिँ। अब हामी चाहिँ यसो पार्टी ट्रिट दिने रे शशि दिदीले। सो हामी पार्टी खान जाँदैछौँ, कतै जाँदैछौँ भनौँ। के कसो हामी कहाँ जाँदैछौँ?
हामी मोमो खाने।
कहाँ?
जुसीमा।
वाउ, मुखले बोल्न पाएन, अब हातैले। बाई बाई
हाम्रो भाइलाई चाहिँ त्यो अगाडि गइरहेको
भन्नु भन्नु।
त्यो बहिनी चाहिँ राम्रो लाग्यो अरे उसलाई। अनि बिचराले अनि फेस टु फेस बाई भन्न पाएन, अनि त्यही भएर उसले टाढाबाट बाई भनेको।
शशि दिदी र शशि नाना र जुनेल दादाले मलाई मोमो स्पोन्सर गर्नुभएको थियो आज। मिठो थियो मोमो है। अनि You can C आज चाहिँ टक्क लगाएर आगो सागो बाल्ने कार्यक्रम हुँदैछ।
एकदम मिठो।
अलराइट एभ्रिवान, घोटे खाने भनेर दौडेर बत्तेर आएको घोटा चाहिँ खोइ बनाएकै छैन जस्तो योपालि। के प्रसाद ससाद नि के बनाएर रहेछ, I don't know खै के हो। अब फर्किँदै होला यहाँदेखि। सो हामी चाहिँ अब महोत्सवमा आइसक्यौँ है। अब वरिपरि हेरौँ यहाँ के के छ। यहाँ फुडहरू रहेछ, स्टल फुड स्टलहरू रहेछ होइन। एक राउन्ड घुमौँ न, छिरौँ न। यहाँ चाहिँ अचार सचार रहेछ, स्वादिलो लोकल मह प्रयोग गरौँ रे। अनि यहाँ चाहिँ के हो यस्तोहरू रहेछ, जस के क्रिङहरू यताउति रहेछ, पोस्टरहरू, कपडाहरू, यहाँ के केहरू बोतलहरू पनि रहेछ, चार्जर बोतल खोइ के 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 रहेछ, कपडा सपडा रहेछ यहाँ। नेपाल कटन हाउस रे, कुरो सबै लुगाहरू, ब्याग, साइड ब्याग, गीत सित बजाउने पनि भइरहेको रहेछ। नाच्दिनु एकचोटि। कत्रो स्टेज छ है, स्टेज चाहिँ अति ठुलो रहेछ, अति ठुलो। कता जाने, कता जाने? सो हामी चाहिँ अब महोत्सवमा रमाइलो भइरहेको रहेछ, गीत गान नाच गान भइरहेछ। अनि स्टलहरू पनि राम्रो लागिरहेछ, तपाईँहरू आउन सक्नुहुन्छ है। स्वयम्भू पछाडि भगवान हो। अनि नेवारी फुडहरू, अब सत्तु मिचाहरू के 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 छ अरू, जस नेवारी फुडहरू फुड स्टलहरू राम्रो छ। अनि कपडाहरू पनि किन्न मिल्छ। अनि महोत्सव ह्याप्पी बर्थडे भइरहेको, फेरि शिवको ह्याप्पी बर्थडे विस गरिरहेको छ, यति अचम्म गरिरहेको छ है। कति होइन नि शिवको ह्याप्पी बर्थडे मनाइरहेको छ यहाँ। अब ह्याप्पी बर्थडे भनि नै राखेको क्या, अब के भन्नु। सो त्यही नै हो। अब चाहिँ म घरतिर लाग्छु, के हुन्छ हेरौँ, के कसो हुन्छ हेर्दै गर्नु होला। Bye bye.